कसले दिया हो यो आइफोन?
उहाँको नाम त मैले बिर्सिसकेँ योभन्दा कति।
अहिले बोलचाल हुन्छ कि हुँदैन?
उहाँ अब अमेरिका जानु भइसक्यो, त्यस्तो बोलचाल छैन।
बोलचाल हुँदैन? फोन दिएपछि बोलचाल बन्द भयो क्या हो?
उहाँले चाहिँ एउटा माया लागेर चाहिँ तिम्रो लागि भनेर गिफ्ट भनेर ल्याइदिनु भएको हो।
कस्तो माया हो फेरि?
भनिहालेँ नि, माया भनेको धेरै किसिमका हुन्छन्। अब गर्लफ्रेन्ड बोयफ्रेन्डलाई गर्ने माया, अब एक कस्तो खालको माया उहाँले चाहिँ होइन नि, उहाँले चाहिँ एउटा चाहिँ जस्तो भने रेस्पेक्ट गरेर एउटा बहिनी सोचेर ल्याइदिनु भएको थियो।
सँगै राख्ने खालको माया हो कि? ए
त्यसपछि उहाँसँग मेरो कन्ट्याक्ट छैन अहिले।
यो कति पर्ने आइफोन हो यो?
खै त्यो त थाहा भएन, म यस्तो आइफोनको बारेमा जान्न के अरे।
अरू अरू गिफ्ट नै आएन तपाईँलाई?
छैन छैन, कहिले काहीँ चक्लेट सक्लेट आउँछ, आउँदा भने आउँछ, चक्लेटहरू आउँछ नि।
ए आइफोन बाइक? ए चक्लेट पठाउँछन्। के छ बोयफ्रेन्डहरूले कि साथीहरूले हो?
ल्याउनु त अब केटा मान्छेले त केटी मान्छेले कसले ल्याइदिन्छ र हामीलाई, होइन र?
भनेपछि चक्लेटहरू चाहिँ खाइदिनु भएको, पाप लाग्दैन?
लाग्दैन, म खान्छु। म अर्कोले मायाले ल्याइदिएको चिजलाई त सम्मान त गर्नु पऱ्यो नि होइन, अपमान गर्नु हुँदैन भन्छु म चाहिँ, खान्छु म चाहिँ।
हो है। हुन्छ, अन्तिममा के भन्नुहुन्छ, सबैले हेर्राख्नु भएको छ।
अन्तिममा सबैजनालाई धन्यवाद। धेरै गाली नदिनु बिचरा मलाई है, किन गाली नदिनु भन्दा अब मेरो नि को छ र, न दायाँ न बायाँ एउटा छोरी छ, उसैको लागि चाहिँ यत्रो स्ट्रगल गर्दैछु है।